कसरी हेर्नुपर्छ भनेको के हिसाबले हो?
होइन, कसरी बुझ्नुभएको छ तपाईँले अहिले पछिल्लो समय बढेका साइबर यो अपराधहरूलाई होइन, वित्तीय अपराध छन् साइबर सम्बन्धी?
हजुर।
हजुर।
अब यस्तो छ, अब हाम्रोमा वित्तीय अपराध का कुराहरू गर्दाखेरि अब दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। अब एउटा ब्याङ्कहरूमा हुने सिधै बिएफआईहरूमा हुने घटनाहरू अलिकति ठुलो र कम्प्लेक्स घटनाहरू हुन्छ। नेपालमा त्यो त्यति सुनिँदैन, अब बाहिरतिर सुनिन्छ। अब जस्तो बङ्गलादेशमा 88 मिलियन डलर पनि चोरी भएको घटना छ साइबर ह्याकिङ गरेर, होइन? नेपालमा पनि एउटा दुईवटा ब्याङ्कमा एक दुईचोटि घटना छन्। यी घटनाहरू चाहिँ तपाईँ कस्तो हुन्छ भने अब एकदम अर्गनाइज तरिकाले गर्नुपर्ने हुन्छ, अनि ब्याङ्कको सिस्टम ह्याक गर्न पनि सजिलो पनि छैन, त्यही भएर अलिकति गाह्रो गाह्रो छ। अब तर यो जुन व्यक्तिगत रूपमा भएका फाइनेन्सियल साइबर अपराधहरू भइरहेछ वाट्सएपबाट, होइन, मान्छेले ओटिपी झुक्याएर लिने अनि अर्काको नाममा रहेको सिम कार्डलाई आफ्नो नाममा ट्रान्सफर गरेर गर्नेहरू अपराधहरूमा चाहिँ यो नागरिकसँग प्रत्यक्ष जोडिएको हुनाले अहिले नेपालमा भएका घटनाक्रमहरूमा चाहिँ यो अलि बढी सङ्ख्यात्मक रूपमा यो बढी धेरै देखिन्छ।
हजुर सर।
अब वाट्सएप चाहिँ अर्काको वाट्सएप ह्याक गर्यो अनि त्यो वाट्सएपमा भएका उसका सबै आफन्त मान्छेहरू पत्ता लगाएर मलाई पैसा चाहियो, पैसा पठाइदेऊ भन्ने किसिमका चाहिँ मेसेजहरू आएर धेरै मान्छेहरूले पैसा दिनुभएको घटनाक्रमहरू पनि छन् कि।
हजुर सर।
होइन, अब नेपाली आर्मीका बुकु जर्नेलहरू, इभन कोशी के अरे सुदूरपश्चिमको हो कि कहाँको लुम्बिनीको मुख्यमन्त्रीको भयो, त्यसपछि अब प्रोफेसरहरू भए, निजामती ठुला कर्मचारीहरू भए, यिनीहरू चाहिँ झुकिएर चाहिँ त्यस्तो घटनाहरू भएको घटनाहरू थुप्रै छन्। अब कति रिपोर्टेड हुन्छन्, कति रिपोर्टेड हुन्नन्, फरक त्यति मात्रै हो।
हजुर सर।
यसले एक किसिमको हाम्रो नेपाली समाजमा डिजिटल फाइनेन्सियल सुरक्षा प्रति चाहिँ सचेत छैनौँ, हामीमा सचेतनाको कमी छ भन्ने प्रश्न देखाउँछ। त्यस कारणले राज्यले नै, सरकारले नै फाइनेन्सियल अपराध मात्रै होइन कि साइबर अपराध सम्बन्धी नै सचेतना दिने, साइबर हाइजिन, साइबर स्वास्थ्य सम्बन्धी शिक्षा दिने, जानकारी दिने, विद्यालयमा पढाउने अनि बुढापाकाहरूलाई सिकाउने, त्यसपछि कसरी बच्न सकिन्छ भनेर चाहिँ अनुशिक्षणहरू दिने, कार्यक्रमहरू सञ्चालन गर्ने, सचेतना कार्यक्रमहरू रेगुलर गर्ने चाहिँ गर्नुपर्ने देखिन्छ।
हजुर सर। हजुर।